भन्नुहुन्छ के मलाई। म सुखी सुख खोज्ने के, एकदम सुख खोज्ने हो नि त सानैदेखि भन्नु खोजेको।
होइन, यस्तो मेरो बहिनीहरूले त्यही त भन्छ नि मलाई। अनि घरको कामहरू म खासै काम गर्दिनँ थिएँ, अलिकति कस्तो थियो भने अलिक डाले टाइपको, मतलब अलिक अल्छी टाइपको म पहिलादेखि कि।
हो।
अनि मैले फेरि जे पाए त्यही नखाने, मिठो चाहिने मलाई खानेकुराहरू। अनि मेरो बाबा बसाइ सरेर जानुको कारण पनि, तराई जानुको कारण मैले चाहिँ त्यो कोदो मकै खाँदिनँ थिएँ क्या बच्चामा, होइन। मलाई चाहिँ त्यति बेला त, अहिले त अब जसको पाहाडतिर सबैको अब अहिले त अरू खाना खानै हुँदैन, सबैले अब चामलै खान्छन् क्यारे, अब पहिला त्यस्तो हुन्न थियो नि त। अनि म खाँदिनँ थिएँ। अनि मेरो बुवा चाहिँ यस्तो हुने क्या, थोरै चामल ल्याएर नि मलाई छुट्टै पकाइदिनु पर्थ्यो क्या मम्मीले मलाई यत्रो भाँडामा। अनि भाइ बहिनी रुन्थे क्या।
होइन, होइन, यस्तो हुँदो रहेछ, आफ्नो भाग्य अनुसारको मान्छे हुँदो रहेछ के भन्नु खोजेको है।
त्यसरी राखेको हो कि मलाई चाहिँ पहिले बाबाले त्यस्तो राखेको। अँ।
फेरि ठुलो पल्टिनु खोजेको होइन कि मान्छेको सानैदेखि भाग्य इङ्गित गर्दो रहेछ, त्यस्तै खालको व्यवहारहरू देखाउँदो रहेछ के भन्नु खोजेको चाहिँ, सानैदेखि भन्नु खोजेको है।
अनि मेरो बहिनीहरू,
फेरि या त फेरि बुझ्ने रे महारानी र रमा त यस्ता यस्ता कुरा गर्दैछन् हो, के गर्छौ त, गर्छ।
अनि मेरो बहिनीहरूले त्यही त भन्छ नि अहिले, यसले चाहिँ दुःख पनि गरेन, जस्तोको तस्तै गयो यसको जिन्दगी चाहिँ, हामीले जति गरे पनि हुँदैन भनेर रिसाउँछ नि त।
हो, त्यस्तै गर्दो रहेछ के, जस्तो भाग्य त्यस्तै गर्दो रहेछ भन्न खोजेको है। केटाकेटीहरू फेरि मेरो त साह्रै जान्ने भइहाल्छौ कि फेरि।
तर कामहरू चाहिँ गर्नु पर्थ्यो पहिला चाहिँ, अलिकति कामहरू चाहिँ गर्नु पर्थ्यो गाउँमा जन्मेको त। अनि सानोमा अनि मेरो भाइ
ए धनी गरिब सबैले काम गर्नु पर्थ्यो कि रमा, गाउँघरमा भनेको गाउँघर हो, सबैले गर्नुपर्छ।
मेरो त यस्तो हो नि त, फेरि मेरो बहिनीहरू देखिहाल्नु भयो, राइनी हो र हो नि। मेरो बहिनीहरू फेरि 1.5 वर्षको, 2 वर्षको, 1 वर्षको फरक छौँ हामी दिदी बहिनी।
तर कहिले काहीँ कान्छी हुनु मन लाग्छ अरे, कान्छी भयो भने सबैले कुटेर मार्छन्, कान्छी हुँदा साह्रै कुट्छन् नि।
हाम्रो कान्छी बहिनी, हाम्रो कान्छी बहिनीले भने सुनेन, सबैले पिट्छ भने सबैले पिट्ने हो त्यसलाई।
अनि मलाई कम्ता कुटे, घर घेरी घेरी कुट्थे सबैले, खोजी खोजी कुट्थे मलाई, रुन्थे यता। होइन फाइदा पनि छ कि रमा, एउटाले कुट्यो भने बिहानभरि रुइदिने, कामै गर्नु पर्दैन थियो, त्यत्तिकै जान्थे स्कुलमा त।
नमस्कार झापाली
हो हो साँच्ची,
माऱ्यो भने
त्यो पनि राम्रो थियो के, पक्ष राम्रो थियो। आज त अञ्जनाले पठाइदिएको, नमस्ते झापालीको, मैले आज अञ्जनाले पठाइदिएको साडी किनेर लगाएर टिकटक बनाउने वाला छु, धन्यवाद। अञ्जनाले मलाई पनि साडी पठाइदिएको छ रमा।
को अञ्जना दिदीले?
अँ यसले त के के गर्छ गर्छ हौ बबै, ऋण लगाइरहेछ यार,
ऋण
ऋण हो यो, कसम पठाइदिनु परेन फेरि।
हो नि, फिर्ता नपठाएसम्म ऋणै हो है।
अँ अब टिकटकमा ए अब यो उमा पठाइदिन्छु, के अरे यो तिजमा।
ए अँ। मै गाह्रो छ गाह्रो, यस्तै छ बाबै जिन्दगी भने यस्तै हो। जिन्दगीमा पहिला दुःख होस् तर पछि।
नमस्ते नमस्ते नमस्ते, के छ खबर माया अरे? ए यो रानीको सौतानी आएर रहेछ।
ठिकै छ प्यारी, ठिकै छ। हाई दिदी, हाई रिमा, के छ माया, सन्चै हुनुहुन्छ? ए ल ल ल, अब रेडी भएर हिँडेँ म, होलसेल जान लागेको प्यारी।
जाऊ है जाऊ,
म म्याक्सी ल्याउने हो, म्याक्सी सकेर कस्तो तनाव भएको छ, आज म्याक्सी ल्याउन पर्यो।
ल राम्ररी बेच, म त छँदैछु नि।
तपाईँलाई पनि म्याक्सी, कालो म्याक्सी पठाइदिएछु त, कालो म्याक्सी।
मलाई ए म्याक्सी पठाएको छौ है तिमीले, लाएर बुरुक बुरुक उफ्रेर टिकटक बनाउनु पर्यो। 3 दिन छुट्टी छ, सामानै पो नआउने भयो हौ। खोइ हौ दिलीप भाइले कहिले ल्याइदिन्छ हौ सामान? छ्या,
म्याक्सी पठाइदिएको छु त।
मलाई त रमाले फ्रीमा सामान पठाइदिएको छ, पैसा पनि तिर्नु परेन, कम्ता रमाइलो भएन। दसैँमा चाहिँ अब दसैँकोमा चाहिँ तिर्छु।
म त सबैलाई फ्रीमा, अहिले मैले उ एउटा प्यारीलाई पनि फ्रीमा पठाइदिएको।
रमा त उद्धार गर्छ बाबै, सबैको दोकान खोलेर फ्रीमा दिन्छ।
सम्झना दिदीलाई पनि। हजुर। अँ। हजुरको डेलिभरी चार्ज लाग्छ प्यारी, 220 रुपियाँ लाग्छ नि मोरङको माया।
लु जाऊ त,
के भनेको महारानी चाहिँ?
ज्वाइँले हिँड हिँड भन्दैछ, जाऊ भन्दैछ भने चाहिँ ज्वाइँले पनि भन्दैछ भन्छ हौ, यो राई लिम्बूको त्यस्तै हुन्छ हौ। छ्या भनिसिँदैछ। आमा मेरो भुँडी हेरेको त कस्तो डरलाग्दो। हिजो उसले के सावित्रीले के भुँडी पनि तानेर सुत्छ।
हजुरले आफूलाई अर्डर गर्नुभयो भने भोलि पनि।
महारानी दिदी त भन्दै थियो मलाई फोन यहाँनिर फोनमा फोन गरेर हो नि। आमा भुँडीहरू कत्रो भएछ मेरो बुढी त बाबा अरे।
साथीहरू इनबक्स गर्नु ल, कति मेसेजै देख्दिनँ मैले यहाँ, इनबक्स गर्नु ल, स्किप हुन्छ।
ल ल।
चाहियो भने हो भनेको स्किप हुन्छ त के गरौँ बाबै।
यो अञ्जनाले कि आजकल मलाई भूतलाले नि गनेको छैन कि कसम मलाई कि म मान्छे सान्छे उतान पर्ने गरी हान्छु होला दुबईमा आएर के।
12:50 हो प्यारी, अरू अरू सामान नि मगाउनु धेरैवटा भयो भने सजिलो हुन्छ, एउटाको महँगो पर्छ नि मलाई।
अस्ति फोन गरेको खुलित्त काटो त्यहाँनिर उसको साउसँग थियो कि क्या हो, साउनीहरू कराउँदै थियो, सलाद काट भन्दै थियो। अनि त्यस पछाडि फेरि फोन गर्छु कहिले पो, म पछि फोन गर्छु ल भन्नु खल्यात्तै फेरि फोन पनि गरेन। ए भ्यालुलेस ए फेरि महारानी खोज्दाखेरि पनि फेरि भेट्दैन नि फेरि। महारानी त त्यस्तो हराउने मान्छे हो। ओ यो रमा गयो कि क्या हो?
छैन गएको, ल म गएँ बाई।
ल जाऊ।
ल
हुन्छ के मलाई म सुखी सुख खोज्ने के, एकदम सुख खोज्ने हो नि त सानैदेखि भन्नु खोजेको।
होइन, यस्तो मेरो बहिनीहरूले त्यही त भन्छ नि मलाई। अनि घरको कामहरू म खासै काम गर्दिनँ थिएँ, अलिकति कस्तो थियो भने अलिक डाले टाइपको, मतलब अलिक अल्छी टाइपको म पहिलादेखि कि।
हो।
अनि मैले फेरि जे पाए त्यही नखाने, मिठो चाहिने मलाई खानेकुराहरू। अनि मेरो बाबा बसाइ सरेर जानुको कारण पनि, तराई जानुको कारण मैले चाहिँ त्यो कोदो मकै खाँदिनँ थिएँ क्या बच्चामा होइन। मलाई चाहिँ त्यति बेला त, अहिले त अब जसको पाहाडतिर सबैको अब अहिले त अरू खाना खानै हुँदैन, सबैले अब चामलै खान्छन् क्यारे, अब पहिला त्यस्तो हुन्न थियो नि त। अनि म खाँदिनँ थिएँ। अनि मेरो बुवा चाहिँ यस्तो हुने क्या, थोरै चामल ल्याएर नि मलाई छुट्टै पकाइदिनु पर्थ्यो क्या मम्मीले मलाई यत्रो भाँडामा। अनि भाइ बहिनी रुन्थे क्या।
होइन अँ हो, होइन यस्तो हुँदो रहेछ, आफ्नो भाग्य अनुसारको मान्छे हुँदो रहेछ के भन्नु खोजेको है।
राखेको हो कि मलाई चाहिँ पहिले बाबाले त्यस्तो राखेको।
फेरि ठुलो पल्टिनु खोजेको होइन कि मान्छेको सानैदेखि भाग्य इङ्गित गर्दो रहेछ, त्यस्तै खालको व्यवहारहरू देखाउँदो रहेछ के भन्नु खोजेको चाहिँ सानैदेखि भन्नु खोजेको है।
अनि मेरो बहिनीहरूले
फेरि या त फेरि बुझ्नेहरू ए महारानी र रमा त यस्ता यस्ता कुरा गर्दैछन् हो, के गर्छौ त गर्छ।
अनि मेरो बहिनीहरूले त्यही त भन्छ नि अहिले, यसले चाहिँ दुःख पनि गरेन, जस्तोको तस्तै गयो यसको जिन्दगी चाहिँ, हामीले जति गरे पनि हुँदैन भनेर रिसाउँछ नि त।
हो, त्यस्तै गर्दो रहेछ के, जस्तो भाग्य त्यस्तै गर्दो रहेछ भन्न खोजेको है। केटाकेटीहरू फेरि मेरो त साह्रै जान्ने भइहाल्छौ कि फेरि।
तर कामहरू चाहिँ गर्नु पर्थ्यो पहिला चाहिँ, अलिकति कामहरू चाहिँ गर्नु पर्थ्यो गाउँमा जन्मेको त। अनि सानोमा अनि मेरो भाइ
ए धनी गरिब सबैले काम गर्नु पर्थ्यो कि रमा, गाउँघरमा भनेको गाउँघर हो, सबैले गर्न पर्छ।
मेरो त यस्तो हो नि त, फेरि मेरो बहिनीहरू देखिहाल्नु भयो राइनी हो र हो नि। मेरो बहिनीहरू फेरि 1.5 वर्षको, 2 वर्षको, 1 वर्षको फरक छौँ हामी दिदी बहिनी।
तर कहिले काहीँ कान्छी हुनु मन लाग्छ अरे, कान्छी भयो भने सबैले कुटेर मार्छन्। कान्छी हुँदा साह्रै कुट्छ।
हो र कान्छी।